कमिलाको गोलालाई कुन डाम्नाले हल्लाइराखेछ सलबलाउन थाल्यो। मिलेर बसेका कमिलाको गोलालाई कुन डाम्नाले हल्लाइराखेछ सलबलाउन थाल्यो।
हेर्दै जानुहोस्, गोर्खा चौतारी सोमथाङ यहाँदेखि अहिले हामी देखाउँदैछौँ। दर्शक यहाँ यसरी चाहिँ हाम्रो लाउरे मामाहरूले यसरी काम।
साफसफाइ ल्याएर मेन्टेनेन्स भन्नाले अब हाम्रो नेपाल सरकारको चाहिँ पहिलादेखि के छ भने बनाएको 1-2 सालदेखि चाहिँ
तिम्रो विचार नखोके हुन्छ, बुझिसक्यौँ तिम्रो विचार नखोके हुन्छ। जनता मिली लाएको माया साह्रै खरो छ,
अब फेरि हिजो अस्ति कोदो छर्यौँ, त्यो एउटा विज्ञले भनेर कोदो छरेको छौँ 4 किलो होइन, उम्रो उम्रेन हेर्नुपर्ने छ अब तपाईँको।
पोहोर साल त यहाँ निकै क्षति पनि।
ताङलुङ साह्रै दह्रो छ, अथवा भनौँ हल्लिँदैन टेम्के डाँडा साह्रै दह्रो छ पनि भन्छ।
दर्शकहरू अहिले हेर्नुहुन्छ हाम्रो लाउरे मामाहरू आफै नै यसरी सरसफाइमा लाग्नुभएको छ। आजको बिहिबार हाम्रो पुनेन्द्र मामा यहीँ यसरी आफै नै सरसफाइमा लाग्नु भएको छ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ गोर्खा चौतारीमा उहाँहरू आफै नै यसरी सरसफाइ आफ्नो गोर्खा चौतारीलाई। लाउरे भनेको चाहिँ यस्तो हुन्छ र लाउरेले सोच्यो र गर्यो र लाउरेहरूले सोच्दै गर्दाखेरि के केसम्म सोध्छ र कस्तो खालको राजनीति गर्छ भन्दा चाहिँ यहाँ छर्लङ्गै देख्न सकिन्छ। हाम्रो मामाहरूको यस्तो छ आजको श्रमदान। अब अहिले फेरि एकछिन र हाम्रो यो मौनता क्षेत्र पैदल मार्ग पनि उहाँहरूको परिक्रम हुनेछ। आज हेर्दै जानुहोस्, गोर्खा चौतारी सोमथाङ यहाँदेखि अहिले हामी देखाउँदैछौँ। दर्शक यहाँ यसरी चाहिँ हाम्रो लाउरे मामाहरूले यसरी काम गरिराख्नु भएको छ है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यता गोर्खा चौतारी यता यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ सबै हाम्रो यो गोर्खा चौतारीभित्र हाम्रो पुनेन्द्र मामाहरू यहाँ यसरी चाहिँ काम गरिराख्नु भएको छ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ है। ल यस्तो छ है यहाँको आजको लाउरे मामाहरूको सरसफाइ यहाँ
साथीहरू, आज गोर्खा चौतारी चाहिँ सरसफाइ अभियान छ। आज बिहिबार, प्रत्येक बिहिबार सरसफाइ हुन्छ।
झिलिमिली छ, यसरी चाहिँ काम हुँदो रहेछ। जसो भने गोर्खा चौतारीभित्र यसरी चाहिँ
आयो गोर्खाको लागि सबै सहसचिवमा बस्नै पर्ने भयो। हाम्रो पवित्र बहिनी सचिव, तपाईँ सहसचिव।
ल दर्शक पनि यसरी चाहिँ काम भइरहेको छ है। दर्शकहरू हेर्न सक्नुहुन्छ यहाँ मितेरी पुल दर्शक पनि हेर्न सक्नुहुन्छ। दर्शक यस्तो छ गोर्खा चौतारीको अवस्थाहरू। मैले यहाँ त देखेको पछि
सरसफाइ त हुने नै छ होइन, यसले एउटा राम्रो मेसेज पनि जान्छ देशमा होइन त, राम्रो जान्छ यसले।
हजुर, भन्नाले हाम्रो यो जस्तो पहिला फिनिसिङ गर्यो त्यस्तै राख्ने हिसाबले चाहिँ हाम्रो चाहिँ यो प्रत्येक बिहिबार चाहिँ साफसफाइ ल्याएर मेन्टेनेन्स भन्नाले अब हाम्रो नेपाल सरकारको चाहिँ पहिलादेखि के छ भने बनाएको 1-2 सालदेखि चाहिँ सबै खत्तम भइजान्छ र हाम्रो चाहिँ अब केयर गर्ने, साफसफाइ गर्ने, त्यहाँको मेन्टेनेन्स गर्ने खै खर्च या के छुटाउँदैन कि गर्दैन कि।
टेक केयर गर्ने हुँदैन होइन, बनाउने काम चाहिँ हुन्छ।
अब त्यो चाहिँ हाम्रो चाहिँ के भने ब्रिटिसले चाहिँ त्यो बनाएको भन्दा पनि मेन्टेनेन्स गर्ने चाहिँ बराबरी खर्च छुट्याएको हुन्छ कि त्यो कारणले चाहिँ हाम्रो चाहिँ अब ज्ञान हुन्छ होइन।
मेन्टेन। ए
त्यही
राम्रो जस्तो बनाएको छ त्यही अनुसार चाहिँ भइरहेको छ।
त्यति नै भइरहेको छ, मेन्टेनेन्स
तर यहाँ नेपालको गभर्मेन्टले चाहिँ बनाउने काम चाहिँ गर्छ, त्यस पछाडि त्यतिकै छोडिदिन्छ।
गर्छ, त्यहाँदेखि लथालिङ्ग हाल्छ।
त्यसले गर्दा पनि लथालिङ्ग संरचनाहरू हामी धेरै धेरै देख्न सक्छौँ होइन नेपालमा।
हजुर। अनि हाम्रो चाहिँ यो चाहिँ त्यसरी हाम्रो पूर्णेन्द्र साहब अध्यक्ष हुनुहुन्छ के अरे, उहाँले चाहिँ अब जहिले तहिले चाहिँ तन्दुरुस्ती ल आउनु है आह्वान गर्नुहुन्छ होइन।
हजुर। हजुर।
अनि त्यहाँदेखि आएर साफसफाइ गर्नुदेखि लिएर कता टुटीफुटी भत्केको तोडताड गर्ने होइन, जोडजाड हाम्रो यो पहिरो थाम्ने थुप्रै रुखहरू बाँसहरू रोप्यौँ। अब फेरि हिजो अस्ति कोदो छर्यौँ, त्यो एउटा विज्ञले भनेर कोदो छरेको छौँ 4 किलो होइन, उम्रो उम्रेन हेर्नुपर्ने छ अब तपाईँको।
पोहोर साल त यहाँ निकै क्षति पनि भएको थियो, पहिरो पनि गएको थियो होइन।
कहाँको यहाँ क्षति भएर त्यो त हप्तामा 3 दिन आएर फालेको नि हामीले, यो हामी नै आफै फालेको तपाईँ।
हजुर। यो पालि चाहिँ भएन छ,
यसपालि चाहिँ माथि नै
राम्रो रोप्नु भएको छ त्यहाँनिर अम्लिसोहरू लगायतका विभिन्न होइन बाँसहरू।
हजुर अम्लिसो बाँसदेखि ल्याएर सबै कुरो रोकथाम गरेको छौँ। 3 ठाउँ के अरे बाँध निकालेको छौँ नि यता नआओस् भनेर, सुरक्षित छ।
हजुर। त्यसले गर्दा सुरक्षित छ होइन, अब डर खासै छैन।
हजुर। त्यति चाहिँ अब यो साल चाहिँ
छैन
डर पनि भएन, झरेन पनि, जे होस् दुःख दिएको छैन, अब त झर्दैन होला भन्ने आशा छ हाम्रो।
आशा छ, आशा गरौँ राम्रो होस् होइन।
हजुर हजुर
तपाईँहरूको निकै ठुलो योगदान पनि छ। Thank you so much.
हजुर हजुर, धन्यवाद।
हस्, आराम हुनुहुन्छ?
हजुर, बाँचेका छौँ है। ल, तपाईँहरू सरसफाइमा हुनुहुन्छ।
धन्यवाद धन्यवाद। ओके, हामी सरसफाइमा लागि परेको छौँ।
ल ल, सरसफाइमा ल यहाँ हुनुहुन्छ हाम्रो लाहुरे मामाहरूको आजको सरसफाइसँग यहाँनिर देख्न सक्नुहुन्छ। यसरी हाम्रो मान्छेले यसरी काम गरिराख्नु भएको छ। दर्शकवृन्द, उमेरले होइन, तपाईँको यसरी चाहिँ जाँगर जोससँग लाहुरे मामाहरूले धेरै कुरोहरू अगाडि बढाएको देखिन्छ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। यसरी चाहिँ लाहुरे मामाहरूको अवस्था चाहिँ यस्तो छ। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ है।
चाहिँ मेरो के छ भन्दाखेरि नि, समय सापेक्ष मेरो भावना बगेको हो होइन।
हजुर
त्यो भावनालाई चाहिँ मैले श्रोतामा पस्काउनु माग्छु होइन, बुझिदिनुहोस् भन्छु क्या म चाहिँ है।
हजुर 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 मामा
त्यो चाहिँ मैले के लेखेको थिएँ भन्दाखेरि, मिलेर बसेका कमिलाको गोलालाई कुन डाम्नाले हल्लाइराखेछ, सलबलाउनु थाल्यो।
हजुर।
मिलेर बसेका कमिलाको गोलालाई कुन डाम्नाले हल्लाइराखेछ, सलबलाउन थाल्यो। हल्लाउनु सक्दैनौ हौ जेठा, हल्लाउनु सक्दैनौ हौ जेठा, नसोचे हुन्छ, बुझिसक्यौँ तिम्रो विचार नखोके हुन्छ, बुझिसक्यौँ तिम्रो विचार नखोके हुन्छ। जनता मिली लाएको माया साह्रै खरो छ, जनता मिली लाएको माया साह्रै खरो छ। अनि अर्को चाहिँ के, हल्लिँदैन फक्ताङलुङ साह्रै दह्रो छ, अथवा भनौँ हल्लिँदैन टेम्के डाँडा साह्रै दह्रो छ पनि भनिदिउँ न है।
अनेकार्थी शब्द भनौँ न।
हजुर।
हजुर
अनि अर्को चाहिँ के छ भन्दाखेरि, साल्पा सिलिचुङ र फक्ताङलुङ साह्रै, यो चाहिँ काटिदिनुहोस् हजुर, के कहाँको हो?
हजुर मामा, यस्तो यो सियोभन्दा तिखो खालको यो शब्दको उत्पत्ति चाहिँ कहाँबाट हुन्छ? तपाईँलाई कति बेला फुर्छ, कति बेला चाहिँ यस्तो खालको शब्दहरू आउँछ मामा?
अब समाजमा कुन तरिकाले समाज चल्दैछ होइन, अब म एउटा सामाजिक मान्छे अथवा समाजप्रति अलिकति उत्तरदायित्व बोकेर हिँड्दैछु। हुन त म एउटा लाहुरे हो, तर पनि समाज चाहिँ, हाम्रो समाज चाहिँ साह्रै मिलेर बसोस् भन्ने मेरो भावना हुन्छ जहिले पनि।
हजुर हजुर।
अनि त्यसरी नमिल्दाखेरि मलाई अलिकति चित्त दुख्छ, मिलौँ भन्ने मेरो भावना हुन्छ। त्यो भावनाले चाहिँ मलाई सताएर मेरो भाव अगाडि बढ्छ क्या। त्यसरी नै हुन्छ जुनै चिज पनि म त्यसरी बगाउनु।
भनेपछि हाम्रै वरिपरि यत्रतत्र रहेको कुराले नै तपाईँलाई बढी प्रोत्साहन दिन्छ र एउटा उदाहरणको रूपमा तिखो तिखो शब्दहरू आउँछन्।
हजुर, त्यसरी नै।
हजुर मामा, यति बेला हामीहरू गोर्खा चौतारीमा छौँ। तपाईँहरूले निर्माण गर्नुभएको, तपाईँहरूको योगदान रहेको यो धरान एउटा पवित्र भूमि भनौँ, यो भूमिमा छौँ।
यो महिला सम्मान चौतारी भनेर भनिएको छ, आज यहाँ सरसफाइ पनि हुँदैछ, ब्याकग्राउन्डमा छ।
हजुर,
महिला सम्मान चौतारी भन्नाले चाहिँ के बुझ्नुपर्छ मामा?
महिला सम्मान भनेको चाहिँ हाम्रो भुपूहरू, लाउरेहरू, हामी लाउरेले मात्रै दुःख गरेको छौँ, हाम्रो बुढीहरूले पनि, महिलाहरूले पनि बुढाले जति दुःख गर्यो त्यो एउटै विषयवस्तु नभएर बुढालाई सपोर्ट दिने काम उहाँहरूले धेरै बुढाहरूलाई सपोर्ट गर्ने काम गर्नुभएको छ। त्यसले गर्दा नै हामी गोर्खा भुपू हामीले पेन्सन पकाएको छौँ। अबसम्म नोकर पनि हामीले पुरापुरी गरेर आएको छौँ, त्यो हाम्रो बुढीहरूले गर्दाखेरि
त्यसमा उहाँहरूको ठुलो साथ सहयोग, योगदान, कन्ट्रिब्युसन, मतलब it means part of life, part of duty, होइन, पार्ट अफ पेन्सन पनि भन्नु पर्ला मामाजी।
योगदान छ। हजुर, एकदमै एकदमै, हजुर, हजुर, एकदमै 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 एग्री, एकदम होइन, एकदमै एग्री एग्री, हजुर,
एग्री छ नि? फेरि यो भावनालाई धेरै भन्दै भनेर नभन्नु होला। भनेपछि समग्र हामीले के बुझ्नु पर्यो, महिला सम्मान चौतारी भन्नाले तपाईँहरू लाउरेको मिसेसहरू जति हुनुहुन्छ, श्रीमतीहरू, लाउरेको श्रीमतीहरू, र यहाँ तपाईँहरूले जुन तिनवटा चाहिँ अब ब्रिटिस, सिङ्गापुर, इन्डियन आर्मीहरूले मिलेर यो चौतारी तयार गर्नु भएको छ, यो पार्क तयार गर्नु भएको छ।
हजुर हजुर,
त्यसमा चाहिँ तपाईँहरू लाउरेको मात्रै होइन, लाउरेनीहरूको पनि यहाँ
उहाँहरूलाई पनि सम्मान गरिदेऊ न त, सहभागिता जनाउन भन्ने
सहभागिता छ है। उहाँहरूले गर्दाखेरि हामीहरू यहाँ पुगेको, त्यसैले गर्दाखेरि उहाँहरूको सम्मानको लागि पनि यो बनाइएको भन्ने कुरा अर्थ जनाउँछ।
बनाइएको भन्ने पछिबाट हामीले सोचेर, पहिला चाहिँ यो थिएन होइन, पछिबाट हामीले सोची ल्यायौँ हाम्रो बुढीहरूलाई, हाम्रो फ्यामिलीहरूलाई पनि।
हजुर हजुर,
अब अलिकति थिएन, पहिला त यही मात्रै थियो हाम्रो ठुलो यमुना मुनि मात्रै।
हो, पहिला यो कन्सेप्ट थिएन नि, हो, पछिबाट यो आयो भनेपछि हामीले यसरी बुझ्दाखेरि चाहिँ सजिलो हुने हुन्छ। हस् मामा, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हुन्छ, हजुर, धन्यवाद, हजुर, हस्।
हस्।
दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ गोर्खा चौतारीको अहिलेका यस्तो छ अवस्थाहरू यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। र यसरी लाउरे मामाहरूको कथासँग जोडिएको, पीडासँग जोडिएको र लाउरे मामाहरूको जुन एउटा कथाले सजिएका ती ठाउँहरू छ। र दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ र यस्तो छ अवस्था दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, मैले गोर्खा चौतारीको माथिल्लो भागको सिँढीमा हिँड्दैछु। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ। र आज हामी गोर्खा चौतारीको सेरोफेरोमा हामी कुराकानी गरिरहेका छौँ र देख्न सक्नुहुन्छ यो गोर्खा चौतारीको आज हाम्रो बिहिबारको श्रमदान पनि चलिरहेको छ। दर्शक यहाँहरू हेर्न सक्नुहुन्छ। र यसरी सबै कुरो हुँदाखेरि हामी तपाईँहरूलाई भन्न सक्छौँ र हेर्न सक्छौँ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, मौनत क्षेत्र यहाँ धमाधम काम हुँदैछ, हामी तपाईँहरूलाई भरै देखाउँछौँ भने अहिले हामी गोर्खा चौतारीको यो जुन क्लिपहरू बनाइराखेको छौँ तपाईँहरूलाई देखाइरहेको छौँ। दर्शकवृन्दहरू हेरिराख्नु भएको छ। अहिले हाम्रो पुनेन्द्र मामाका टिमहरूले यहाँ काम गरिराखेका छन्। दर्शकवृन्द, यो चाहिँ हाम्रो श्रम पनि हो। र दर्शकवृन्द, यो गोर्खा चौतारी आजको मात्रै नभएर साप्ताहिक हप्तै पछि हामी यहाँ श्रम गर्छौँ र यसलाई सरसफाइ गर्छौँ। यो देखेको दृश्य यस्तो छ। र दर्शकवृन्द हेर्न सक्नुहुन्छ हाम्रो मामाहरूको जुन भनाइ छ हामीले जसको त्यस्तै तपाईँहरूलाई प्रस्तुत पनि गरेका छौँ। र यसको जुन बाटोको उल्लेखनीय श्रमबाट भएको छ। दर्शकवृन्द, यहाँ गोर्खा चौतारीले गर्नुपर्ने कुराहरू सबै यहाँ गरेको देखिन्छ। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। आज हामी तपाईँहरूलाई यसकै सेरोफेरोमा देखाएका छौँ दर्शकवृन्दहरू। र यहाँ लाउरे मामाहरू चाहिँ आफैले आएर उहाँहरूले आफैले नै यो सरसफाइ गर्ने गरेको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, यहाँ यी लाउरे मामाहरूको अवस्थाबारे यस्तो छ। र दर्शकवृन्द, कहाँदेखि हेर्दै हुनुहुन्छ धरान उपमहानगरपालिकाभित्रको यो गोर्खा चौतारीको एउटा पिस पनि हो। र लाउरे मामाहरूले लाउरेले बन्दुक मात्रै हान्छ होइन, तर लाउरेले विकास पनि गर्न सक्छ, लाउरेले कविता पनि भन्न सक्छ र लाउरेले पायो भने देशको प्रधानमन्त्री पनि हुनसक्छ भन्ने उदाहरण चाहिँ यहाँ लाहुरे मामाहरूले देखाइसक्नु भएको छ। यहाँहरूको लाइक, सेयर, कमेन्टको अपेक्षा गर्दै कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूको सेयर पनि आवश्यक ठान्दछु र यसै गरी धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको मायाले भरिपूर्ण होस् भन्दै आजको कार्यक्रमदेखि म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।